स्वागत छ। आज हामी नेपालको इतिहास र वर्तमानलाई अलि फरक तरिकाले हेर्दैछौँ, मतलब वर्ग सङ्घर्षको दृष्टिकोणबाट। हामीसँग भएको स्रोत सामग्रीले चाहिँ कसरी समाजका यी ठूला उथलपुथलहरू, चाहे सामाजिक होस्, आर्थिक वा राजनीतिक, ती सबै वर्गहरू बीचको यही लडाईँसँग जोडिएका छन् भन्ने देखाउँछ। आज हाम्रो छलफलको मुख्य उद्देश्य चाहिँ यो स्रोत सामग्रीमा जे जे विचारहरू छन् तिनलाई सरल पार्ने हो अनि अलिक गहिरिएर बुझ्ने कोसिस गर्ने हो। हामी मार्क्सवादी दर्शनको अलिकति आधारभूत कुराबाट सुरु गर्छौं अनि नेपालको त्यो सामन्ती विगत, मजदुर आन्दोलन कसरी उठ्यो, जनयुद्धको कुरा अनि गणतन्त्रपछिको अवस्था र अहिले चाहिँ वर्ग सङ्घर्ष कस्तो रूपमा छ त, हो, यिनै विषयमा स्रोतले के भन्छ त्यसमा केन्द्रित हुन्छौँ। ल, त्यसो भए सुरु गरौँ है त। यो स्रोतले जुन वर्ग सङ्घर्षको कुरा गरेको छ, यसको खास सैद्धान्तिक जग चाहिँ के हो? मतलब कुन आधारमा यो विश्लेषण टिकेको छ?
यो स्रोत सामग्री चाहिँ मूलत मार्क्सवादी दर्शनमा आधारित छ। यसको अब चुरो कुरो के हो भने नि, समाज कसरी विकास हुन्छ भन्ने कुरा मुख्यतया दुई चिजमा भर पर्छ भन्छ। एउटा उत्पादनका साधनहरू, जस्तो जमिन, कारखाना, औजार, पैसा, अनि अर्को उत्पादन सम्बन्ध, मतलब ती साधनहरू कसको स्वामित्वमा छन् र मान्छेहरू बीच काम गर्दा कस्तो सम्बन्ध बन्छ भन्ने कुरा। स्रोतले एकदम स्पष्ट के पार्छ भने जसको हातमा यो उत्पादनका साधन हुन्छन् नि, त्यो वर्ग चाहिँ शक्तिशाली हुन्छ, शोषक वर्ग बन्छ। अनि जसले आफ्नो श्रम मात्र बेचेर बाँच्नुपर्छ त्यो चाहिँ शोषित वर्ग हुन्छ। समाजमा वर्ग छुट्नु र उनीहरू बीच झगडा हुनुको मुख्य जड नै यही हो भन्छ।
ए।
यसलाई अझ प्रष्ट पार्नलाई स्रोतले अधिशेष मूल्यको कुरा गर्छ, अङ्ग्रेजीमा सरप्लस भ्याल्यु भन्छ नि।
सुनिन्छ यो शब्द।
हो, यो अलि प्राविधिक जस्तो सुनिन्छ तर सारमा सजिलो छ। जस्तो मजदुरले दिनभरि काम गरेर जति मूल्य बराबरको सामान बनाउँछ नि, उसले ज्याला चाहिँ त्योभन्दा धेरै कम पाउँछ।
हो त।
हो, त्यो बाँकी ठूलो हिस्सा जुन उसले उत्पादन गर्यो तर पाएन, त्यो चाहिँ उत्पादनको साधनको मालिकले, चाहे त्यो सामन्त होस् वा पुँजीपति, नाफा भनेर हडप्छ। स्रोतको विश्लेषणमा चाहिँ यही नतिरेको श्रमको मूल्य, मतलब अधिशेष मूल्य, माथिको कब्जा नै एकातिर सम्पत्ति थुप्रिने र अर्कोतिर वर्ग सङ्घर्ष चर्किने मूल कारण हो क्या। किनभने श्रमिक सधैँ बढी ज्याला चाहन्छ, मालिक नाफा बढाउन, स्वार्थ त बाझिने नै भयो।
ठिक हो।
अनि अर्को एउटा महत्त्वपूर्ण अवधारणा पनि छ जसलाई स्रोतले प्रयोग गरेको छ, त्यो हो ऐतिहासिक भौतिकवाद। यसले के भन्छ भने इतिहास एकै ठाउँमा बसिरहँदैन, यो चरणबद्ध रूपमा अगाडि बढ्छ। जस्तै आदिम साम्यवादबाट दास प्रथा, सामन्तवाद, पुँजीवाद हुँदै भविष्यमा समाजवादतिर जान्छ भन्छ। अनि हरेक चरणबाट अर्कोमा जानुको पछाडि मुख्य इन्जिन चाहिँ वर्ग सङ्घर्ष नै हो। पुरानो व्यवस्थाभित्रका समस्याहरू, अन्तर्विरोधहरू जब एकदमै चर्किन्छन् तब शोषित वर्गले सङ्घर्ष गरेर त्यसलाई भत्काउँछ र नयाँ अलि प्रगतिशील व्यवस्था ल्याउँछ भन्ने यसको मान्यता हो।
ए, यो त भयो सैद्धान्तिक आधारको कुरा। अब यसलाई हाम्रो नेपालकै सन्दर्भमा ल्याएर हेरौँ न। स्रोतले त भन्छ नेपालमा त लामो समयसम्म सामन्तीय संरचना एकदमै बलियो थियो। खास गरी त्यो 2007 सालको परिवर्तनभन्दा अघि र पछि पनि आम किसानहरूको अवस्था चाहिँ कस्तो थियो भनेर स्रोतले कसरी देखाउँछ?
स्रोतले नेपालको इतिहासलाई हेर्दा चाहे त्यो शाह राजाहरूको पाला होस्, राणा शासन होस् वा पञ्चायतकाल, जमिनमाथि किसानको वास्तविक हक कहिल्यै थिएन भन्ने कुरामा जोड दिन्छ। धेरैजसो जमिन त थोरै मान्छेको हातमा थियो, सामन्त, जमिनदार, रजौटा, गुठी यिनीहरूकै नियन्त्रणमा। अनि धेरैजसो किसानहरू कि त जग्गा नै नभएका भूमिहीन थिए, कि थोरै जग्गा भएका साना किसान या अरूको जग्गा कमाउने मोही। उनीहरूले आफ्नो उब्जनीको ठूलो भाग त जमिनदारलाई बुझाउनै पर्यो। त्यसमाथि अनेक कर तिर्न पर्ने, सित्तैमा काम बेठी बेगारी गरिदिन पर्ने बाध्यता थियो। शोषण चर्प थियो। अनि 2007 सालको क्रान्ति जसले राणा शासन फाल्यो नि, त्यसमा किसानहरूको ठूलो सहभागिता थियो। उनीहरूको असन्तोष मिसिएको थियो। उनीहरूलाई के लागेको थियो भने अब त यो शोषण हट्छ, जग्गा जोत्नेको हुन्छ भन्ने आशा थियो।
आशा त थियो होला नि।
तर स्रोतको विश्लेषण के छ भने त्यसपछिका सरकारहरूले भूमि सुधार भनेर जे जति प्रयास गरे नि, ती कि त देखावटी भए कि अधुरा रहे। जस्तो 2013 सालको ऐन होस् वा 2021 सालको भूमि सुधार ऐन, जमिनदारी प्रथा त अन्त्य भयो भनियो, तर जमिनको फेरि बाँडफाँड गर्ने कुरा चाहिँ प्रभावकारी भएन क्या।
ए।
त्यो हदबन्दी लागू गर्दा पनि अनेकौं खालका चोर बाटाहरू राखिदिए, जसले गर्दा ठूला जग्गा धनीहरूले आफ्नो जमिन लुकाउन वा जोगाउन सके। मुहीको हक सुरक्षित गर्ने भने पनि व्यवहारमा उनीहरूले सजिलै जमिन पाएनन्, बरु उल्टे मुहीलाई हटाउने क्रम पो बढ्यो।
उल्टे, ए।
अनि आखिरमा ठूला जग्गा धानी र पहुँचवालाले नै फाइदा पुर्यायो भन्ने निष्कर्ष निकालेको छ। मार्क्सवादी नजरबाट हेर्दाखेरि यी सबै प्रयासहरू किसान वर्गको भलाइ गर्ने भन्दा पनि सामन्ती वर्गको प्रभाव र शक्तिलाई नै बचाइराख्ने वा अलि नयाँ रूप दिने खालका थिए क्या। राज्य चाहिँ खासमा जमिनदार वर्गकै पक्षमा उभियो भन्ने स्रोतको तर्क छ।
भनेपछि राजनीतिक व्यवस्था त फेरियो, तर जमिनमाथिको त्यो असमान स्वामित्व र त्यसले ल्याएको शोषणको चक्र चाहिँ तोडिएन। किसान सङ्घर्षको यो कुरा जस्तै मजदुर आन्दोलन पनि त वर्ग सङ्घर्षको अर्को महत्त्वपूर्ण पाटो हो नि, होइन र?
हो त।
स्रोतले विसम 1930को त्यो विराटनगर जुट मिल हडताललाई निकै जोड दिएको देखिन्छ नि, किन होला त्यो?
हो, एकदमै महत्त्वपूर्ण मानेको छ। स्रोतले विक्रम सम्वत 2003 साल फागुन 20 गते विराटनगर जुट मिलमा भएको त्यो मजदुर हडताललाई नेपालको सङ्गठित मजदुर आन्दोलनको पहिलो र ऐतिहासिक सुरुवात नै मानेको छ। यसको नेतृत्व वीर घिसिङ जस्ता मजदुर नेताहरूले गरेका थिए। पछि बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, मनमोहन अधिकारी जस्ता राजनीतिक नेताहरू पनि त जोडिनुभयो। यो हडताल खालि तलब बढाउने माग मात्रै थिएन क्या। स्रोतले यसलाई कसरी हेर्छ भने मजदुर वर्गले आफ्नो सामूहिक शक्ति, आफ्नो पहिचान र आफ्नो वर्गीय हकहितका लागि गरेको पहिलो सार्वजनिक प्रदर्शन थियो यो। यसले पहिलोचोटि उद्योग मालिक र सरकारलाई के सन्देश दियो भने मजदुर पनि एउटा शक्ति हो है भन्ने कुरा।
ए, एउटा शक्तिको रूपमा उदय भयो।
हो, शक्तिको रूपमा। त्यसपछि पनि मजदुर आन्दोलन त चलिरहे नि। 2046 सालको जनआन्दोलनमा पनि सहरका मजदुरहरूको सहभागिता निकै बलियो थियो। उनीहरू सडकमा उत्रिए, प्रजातन्त्र ल्याउन मद्दत गरे। तर फेरि स्रोतले के औल्याउँछ भने प्रजातन्त्र त आयो, राजनीतिक अधिकार पनि पाइयो होला, तर मजदुरहरूको त्यो दैनिक जीवन, आर्थिक अवस्था, कामको ग्यारेन्टी, उचित ज्याला, सामाजिक सुरक्षा जस्ता आधारभूत कुराहरूमा चाहिँ खासै ठूलो परिवर्तन आएन। उनीहरूको जीवनस्तर जहाँको त्यहीँ जस्तो रह्यो। हो, यसबाट स्रोतले निकाल्ने निष्कर्ष के हो भने राजनीतिक परिवर्तन आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, तर त्यतिले मात्रै वर्गशोषण अन्त्य हुँदैन। जबसम्म उत्पादनका साधनहरू जस्तो कारखाना, उद्योग माथि निजी स्वामित्व रहन्छ र नाफा कमाउने उद्देश्य नै मुख्य हुन्छ, तबसम्म श्रमिक वर्गको आधारभूत हित सुरक्षित हुनै सक्दैन। यसका लागि त आर्थिक संरचनामै परिवर्तन चाहिन्छ भन्ने स्रोतको निचोड छ।
अब अलि फरक तर निकै महत्त्वपूर्ण मानिएको समयतिर जाउँ न। विसंसा 2052 सालबाट सुरु भएको माओवादी जनयुद्ध। यसलाई चाहिँ स्रोतले वर्ग सङ्घर्षको दृष्टिकोणबाट कसरी हेर्छ? यो त 10 वर्ष चलेको हिंसात्मक द्वन्द्व थियो नि, यसलाई कसरी यो वर्गीय कोणबाट मात्रै हेर्न मिल्छ र?
स्रोतले चाहिँ जनयुद्धलाई मूलत मार्क्सवादी, लेनिनवादी, माओवादी विचारधाराबाट प्रभावित र वर्ग सङ्घर्षकै एउटा उग्र रूप मानेको छ। यो विश्लेषणले के भन्छ भने जनयुद्ध सुरु हुनुको पछाडि नेपालको त्यो गहिरो वर्गीय असमानता, सामन्ती शोषण, गरिबी, बेरोजगारी अनि जातीय र क्षेत्रीय रूपमा हुने थिचोमिचो जस्ता कारणहरू नै प्रमुख थिए। यसको घोषित उद्देश्य नै के थियो त भन्दा नयाँ जनवादी क्रान्ति गर्ने, त्यसमार्फत पुरानो सामन्ती र दलाल नोकरशाही पुँजीवादी राज्य सत्तालाई चाहिँ ध्वस्त पार्ने अनि मजदुर र किसान वर्गको नेतृत्वमा नयाँ राज्य बनाउने भन्ने थियो। स्रोतले जनयुद्धकालका केही कामहरूलाई वर्ग सङ्घर्षको एकदम ठोस उदाहरणको रूपमा उल्लेख गरेको छ। जस्तो गाउँहरूमा जहाँ माओवादीको नियन्त्रण थियो, त्यहाँ जनसत्ता भनेर समानान्तर सरकार जस्तो चलाउने कोसिस गरियो। अनि भूमिहीन र गरिब किसानलाई जमिनदारहरूबाट जग्गा खोसेर बाँड्ने प्रयासहरू पनि भए। सामन्त, साहु महाजन अनि गाउँका शोषक भनिएकाहरूलाई जनकारवाही पनि गरियो। श्रमदान गराउने, सामूहिक रूपमा उत्पादन गर्ने अभ्यासहरू पनि सुरु गरिए अनि दलित, महिला, जनजाति जस्ता दबाइएका समुदायलाई सङ्गठित गरेर उनीहरूका मुद्दाहरूलाई वर्गीय मुक्तिको सवालसँग जोड्ने प्रयास पनि भयो। स्रोतले यी सबै कामहरूलाई त्यो बेलाको वर्गीय र सामन्ती संरचनालाई बल प्रयोग गरेर भत्काउने कोसिसको रूपमा चित्रण गर्छ।
तर
हो, त्यो स्रोतले के पनि मान्छ भने जनयुद्ध खालि वर्गीय मुद्दामा मात्रै सीमित त पत्तै थिएन। यसमा जातीय, क्षेत्रीय, लैङ्गिक पहिचान र अधिकारका मुद्दाहरू पनि जोडिएका थिए। यद्यपि स्रोतको मूल विश्लेषण के हो भने यी सबै मुद्दाहरूको जरो पनि आखिरमा त्यही वर्गीय शोषण र असमान आर्थिक संरचना नै हो। अनि शान्ति प्रक्रियापछि माओवादी पार्टी मूलधारको राजनीतिमा आयो, सरकारमा पनि गयो, तर स्रोतको विश्लेषण अनुसार सत्तामा पुगेपछि उनीहरूले सुरुमा उठाएका ती वर्गीय मुद्दाहरू बिस्तारै ओझेलमा परे। उत्पादनका साधनहरू, जमिन, उद्योग, पैसामाथिको नियन्त्रण त अझै पनि सीमित धनीमानी वर्गकै हातमा रह्यो।
भनेपछि संरचना फेरिएन?
हो, त्यो संरचनामा आधारभूत परिवर्तन आउन सकेन क्या। शान्ति सम्झौता र संविधान निर्माणले राजनीतिक रूपान्तरण त ल्यायो, तर आर्थिक र सामाजिक रूपान्तरण चाहिँ अधुरै रह्यो भन्ने स्रोतको ठहर छ।
निकै गहिरो विश्लेषण रहेछ यो त। यसको मतलब जनयुद्धले वर्गको प्रश्नलाई केन्द्रमा त ल्यायो, तर अन्तिम परिणाम हेर्दा वर्गीय संरचना उस्तै उस्तै रह्यो। अब गणतन्त्र स्थापना पछिको कुरा गरौँ न, अर्थात् 2062-63को आन्दोलन पछिको अवस्था। राजतन्त्र गयो, गणतन्त्र आयो, के अब वर्ग संघर्ष सकियो त, कि यसको रूप मात्रै बदलियो? स्रोतले अहिलेको अवस्थालाई कसरी हेर्छ?
स्रोतको तर्क यसमा एकदमै स्पष्ट छ। गणतन्त्र स्थापना हुनु एउटा महत्त्वपूर्ण राजनीतिक उपलब्धि त पक्कै हो, तर यसले वर्ग सङ्घर्षलाई सिद्ध्याएको चाहिँ छैन। बरु यसका स्वरूपहरू फेरिएका छन्। वर्गीय असमानता र शोषणका नयाँ नयाँ रूपहरू देखा परेका छन्। स्रोतले औँल्याएका केही मुख्य कुराहरू यस्ता छन्। पहिलो त श्रम निर्यात। लाखौं नेपाली युवाहरू खाडी मुलुक वा अरू देशमा सस्तोमा श्रम बेच्न बाध्य छन् नि।
छँदैछन् नि।
हो, यो पुँजीवादी विश्व बजारमा नेपाली श्रमको शोषण हो क्या। स्रोतले यसलाई नव औपनिवेशिक खालको शोषण पनि भन्छ। रेमिटेन्सले देश चले जस्तो देखिए पनि यसले देशको उत्पादनशील क्षेत्रलाई कमजोर बनाएको छ अनि देशलाई परनिर्भर बनाएको छ। दोस्रो, कृषि सङ्कट। किसानहरूले मल, बिउ समयमा नपाउने, पाए पनि महँगो पर्ने, आफ्नो उत्पादनको उचित मूल्य नपाउने, बिचौलियाले खाइदिने जस्ता समस्या झेलिरहेका छन्।
यो त समाचारमा आइरहन्छ।
हो, खेतीमा लगानी बढ्दै जाने तर फाइदा घट्दै जाने अवस्था छ। यसले गर्दा किसानहरू आफ्नो पेसाबाटै भाग्न बाध्य छन्। यो पनि एक किसिमको वर्गीय सङ्घर्ष हो, जहाँ किसानहरू बजार र राज्य दुवैबाट मारमा परेका छन्। तेस्रो, सेवा क्षेत्रको व्यापार। शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सेवाहरू पनि एकदमै नाफा कमाउने व्यापार बनेका छन्। महँगो फीका कारण गरिब र साधारण परिवारका लागि राम्रो शिक्षा र स्वास्थ्य सेवा पाउने गाह्रो हुँदै गएको छ। यसले त झन धनी र गरिब बीचको खाडल बढाएको छ।
हो त।
अनि चौथो, आर्थिक शक्तिको केन्द्रीकरण। राजनीतिक शक्ति त पार्टीहरू र नेताहरूमा सरेको जस्तो देखिएला, तर देशको आर्थिक शक्ति ठूला व्यापारिक घराना, ब्याङ्क, उद्योगपतिहरू अझै पनि सीमित वर्गकै हातमा छ। स्रोतले के भन्छ भने राज्यको नीति बनाउँदा पनि यही आर्थिक रूपमा शक्तिशाली वर्गको प्रभाव देखिन्छ, जसले गर्दा आम मान्छेको हितभन्दा उनीहरूकै स्वार्थ पूरा हुने खालका नीति बन्छन्।
ए।
अनि भ्रष्टाचार र दण्डहीनताको कुरा पनि छ। स्रोतले भ्रष्टाचारलाई पनि वर्गीय शोषणकै एउटा हतियार जस्तो मान्छ, किनभने सार्वजनिक स्रोत साधनको दुरुपयोग गरेर थोरै मान्छेले फाइदा लिइरहेका छन्, जसको मार त आखिरमा आम नागरिक र गरिबलाई नै पर्छ। त्यसकारण स्रोतको मार्क्सवादी विश्लेषण अनुसार राजतन्त्र हटेर गणतन्त्र आए पनि त्यो शोषक र शोषित वर्गबीचको आधारभूत सम्बन्ध चाहिँ फेरिएको छैन। शोषणका तरिकाहरू फेरिएका छन्, शोषण गर्ने वर्गको अनुहार फेरिएको होला, तर वर्गीय विभाजन र असमानताको समस्या त जिउका तिउँ छ। कतिपय अवस्थामा त झन जटिल पो बनेको छ कि।
यो त सुन्दा अलि निराशाजनक चित्र पो देखियो। त्यसो भए आजको नेपालमा यो वर्ग संघर्ष कस्ता कस्ता रूपहरूमा देखिरहेको छ त? पहिलेको जस्तो ठूलो सङ्गठित राजनीतिक आन्दोलन वा हतियारबन्द संघर्ष त देखिँदैन नि आजकल।
हो, स्रोतले के स्पष्ट पार्छ भने वर्ग संघर्ष सधैँ एउटै रूपमा जस्तो सङ्गठित पार्टीको नेतृत्वमा हुने ठूल्ठूला आन्दोलन वा हडतालको रूपमा मात्रै देखा पर्दैन क्या। यो त हाम्रो दैनिक जीवनका सासाना विरोधहरूदेखि लिएर विभिन्न सामाजिक र आर्थिक मुद्दाहरूमा हुने आन्दोलनहरूमा पनि देखिन्छ। स्रोतले आजका केही यस्ता सङ्घर्षहरूलाई वर्ग सङ्घर्षकै फरक फरक रूप मानेको छ, जस्तो कृषक आन्दोलन। उखु किसानहरूले चिनी मिल मालिकबाट वर्षौंसम्म पैसा नपाएपछि काठमाडौँसम्मै आएर आन्दोलन गरे नि।
हो, त्यो त देखेको हो।
हो, दुध उत्पादक किसानहरूले सडकमा दुध पोखेर विरोध गरेको, धानको न्यूनतम समर्थन मूल्य लागू गराउन वा मल देऊ भनेर गरिने दबावहरू, यी सबै किसानहरूले आफ्नो पसिनाको उचित मूल्य र बाँच्न पाउने अधिकारका लागि गरिरहेका सङ्घर्ष हुन् नि। अनि श्रमिक आन्दोलन, विभिन्न क्षेत्रका मजदुरहरूले न्यूनतम ज्याला बढाउन, सामाजिक सुरक्षा कोष लागू गराउन, ट्रेड युनियन अधिकार बचाउन त्यो करार र अस्थायी जागिर विरुद्ध गरिरहेका सङ्घर्षहरू, जस्तै यातायात मजदुरहरूको हडताल, बाटो बनाउने मजदुरहरूको सुरक्षा र ज्यालाको माग, इँटा भट्टा वा गलैँचा कारखानामा काम गर्नेहरूको अवस्था, घरमा काम गर्ने घरेलु श्रमिकहरूको अधिकारको लडाईँ, यी सबै वर्ग सङ्घर्षकै रूप हुन् भन्छ स्रोत। त्यस्तै विद्यार्थी आन्दोलन, निजी स्कुल कलेजहरूले चर्को र मनपरी फी बढाउँदा हुने विरोध प्रदर्शनहरू, सरकारी शिक्षाको गुणस्तर सुधार र सबैलाई समान पहुँचको माग, शिक्षामा भइरहेको व्यापार रोक्नुपर्छ भन्ने आवाज पनि यसैमा पर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, सामाजिक आन्दोलनहरू। स्रोतले सामाजिक आन्दोलनहरूलाई वर्गीय दृष्टिकोणबाट हेर्छ, जस्तो दलित समुदायले जातीय भेदभाव, छुवाछुत र त्यसले गर्दा भोग्नु परेको आर्थिक सामाजिक वञ्चितीकरण विरुद्ध गर्ने सङ्घर्ष।
हो।
महिलाहरूले समान कामको समान ज्याला, काम गर्ने ठाउँमा हुने शोषण र सम्पत्तिमाथिको समान अधिकारका लागि गर्ने सङ्घर्ष। आदिवासी जनजातिहरूले आफ्नो जमिन, पानी, जङ्गलमाथिको परम्परागत अधिकार र पहिचानका लागि राज्य र ठूला कम्पनीहरूको स्वार्थ विरुद्ध गर्ने सङ्घर्ष। यी सबै सङ्घर्षहरूको भित्री कुरा के हो त भन्दा स्रोत, साधन, शक्ति, अवसर र सम्मानको असमान वितरण विरुद्धको आवाज हो भन्ने स्रोतको विश्लेषण छ।
ए, भनेपछि यी सबै फरक देखिने आन्दोलनको जरा एउटै ठाउँमा छ भन्ने तर्क भयो?
हो, त्यस्तै देखिन्छ। स्रोतले यी सबै छरिएर रहेका जस्ता देखिने सङ्घर्षहरूलाई एउटा फराकिलो वर्ग सङ्घर्षको बृहत चित्रभित्र राखेर हेर्छ, किनभने यी सबैले आखिरमा अहिलेको आर्थिक सामाजिक संरचना, शक्ति सम्बन्ध र स्रोतमाथिको असमान नियन्त्रणलाई नै कुनै न कुनै रूपमा चुनौती दिइरहेका छन्।
यो त निकै विस्तृत विश्लेषण भयो। यति लामो ऐतिहासिक यात्रा र अहिलेका यति धेरै किसिमका सङ्घर्षहरूलाई हेर्दाखेरि यो स्रोत सामग्रीको खास सन्देश वा निचोड चाहिँ के हो त? यसले हामीलाई के भन्न खोजिरहेको छ?
स्रोतको निष्कर्ष एकदमै सिधा र स्पष्ट छ। नेपालको पुरै आधुनिक इतिहासलाई वर्ग सङ्घर्षको एउटा निरन्तर प्रक्रियाको रूपमा बुझ्न सकिन्छ। सामन्तवाद विरुद्ध किसान र मजदुरहरूको सङ्घर्षबाट सुरु भएको यो यात्रा 2007, 44, 2062, 63का ठूला जनआन्दोलनहरू, 10 वर्षे जनयुद्ध हुँदै आजका यी विभिन्न सामाजिक आर्थिक आन्दोलनहरूसम्म आइपुगेको छ। यी सबै चरणहरूमा कुनै न कुनै रूपमा त्यो बेलाको शोषणकारी व्यवस्था र शक्ति संरचनालाई चुनौती दिएको छ, परिवर्तनका प्रयासहरू भएका छन्। तर स्रोतले जोड दिएको अर्को महत्त्वपूर्ण कुरा के हो भने नि, यी सङ्घर्षहरूले राजनीतिक परिवर्तनहरू त ल्याए, जस्तो राणा शासन हट्यो, प्रजातन्त्र फेरि आयो, राजतन्त्र गयो, गणतन्त्र स्थापना भयो, तर वर्गीय शोषणको जुन आधारभूत संरचना छ नि, मतलब उत्पादनका साधनमाथिको निजी स्वामित्व र त्यो अधिशेष मूल्यको शोषण, त्यसमा चाहिँ खासै ठूलो तात्विक परिवर्तन ल्याउन सकेका छैनन्। शोषक वर्गले आफ्नो रूप फेरेको छ होला, पहिले सामन्त थिए, अहिले पुँजीपति, दलाल पुँजीपति भनिएला, तर शोषणको प्रक्रिया र असमानता त कायमै छ। मार्क्सवादी दृष्टिकोणबाट हेर्दा जबसम्म उत्पादनका साधनहरूमाथि सीमित वर्गको नियन्त्रण रहन्छ, तबसम्म वर्ग सङ्घर्ष कुनै न कुनै रूपमा जारी रहन्छ। यो सकिएको छैन, बरु नयाँ स्वरूप र जटिलताका साथ हाम्रो अगाडि छ।
आजको यो छलफलले हामीलाई उपलब्ध स्रोत सामग्रीको आधारमा नेपालको इतिहास र वर्तमानलाई वर्ग सङ्घर्षको दृष्टिकोणबाट हेर्न साँच्चै मद्दत गर्यो। यसले के देखायो भने राजनीतिक परिवर्तनहरू आफैमा महत्त्वपूर्ण भए पनि ती मात्रै पर्याप्त रहेनछन्। आर्थिक र सामाजिक संरचनामा आउने परिवर्तनले मात्रै वास्तविक रूपान्तरण सम्भव हुने रहेछ भन्ने कुरालाई प्रष्ट पारेको छ।
हो, र स्रोतको अन्तिम तर महत्त्वपूर्ण सन्देश के हो भने यदि समाजलाई साँच्चीकै समानता र न्यायको बाटोमा लैजाने हो भने यी छरिएर रहेका विभिन्न सङ्घर्षहरूलाई वर्गीय दृष्टिकोणबाट बुझ्नुपर्छ, तिनलाई एक आपसमा जोड्नुपर्छ र एउटा सचेत, सङ्गठित र वैज्ञानिक दिशा दिनु आवश्यक छ।
खालि आफैस्फूर्त रूपमा हुने सङ्घर्षहरूले मात्रै आधारभूत परिवर्तन ल्याउन गाह्रो हुन्छ भन्ने स्रोतको आशय देखिन्छ।
जस्तो लाग्यो मलाई। स्रोतले भने जस्तो त्यो सचेत, सङ्गठित र वैज्ञानिक वर्ग संघर्ष आजको यो भूमण्डलीकरण भएको, सूचना प्रविधिले यति धेरै प्रभाव पारेको र पहिले भन्दा झन जटिल बनेको नेपाली समाजमा कस्तो हुन सक्ला त? यसका पुराना तरिकाहरू कति काम लाग्छन् वा अब नयाँ रणनीति र स्वरूपहरू खोज्नुपर्ने हो? यो विषयमा श्रोताहरू आफैले थप विचार विमर्श गर्न सक्नुहुन्छ।